म चाहिँ हाम्रो बाबाले खाने होट्टे खाले। ए, त्यसको काना कति खुसी खुसी हो। कस्तो खुसी थियो काना।
नानीहरू पनि आउँदैन, कता गयो तिनीहरू पनि, अब कति जानु पर्ने कति बेला।
यहाँ बिसाउनु भनेको मैले शीतलमा छु। यता बिसाउन पाक्नु।
यहाँ बिसाउनु पऱ्यो मेरो त। भारी उड्न सक्दैन रहेछ।
यहाँ मेरो बिसाउने ठाउँ हो क्या मेरो यहाँ।
घाम लागेर त।
अब गएर दाल उसिन्ने हो, चट्टै तरकारी काट्ने हो, करेलाको चाना, अनि त्यहाँदेखि भात बसाएर।
पसिना परेर कान्छा चाहिँ।
तिम्रो टाउको छापै भएपछि नाम लगाऊ। त्यहाँदेखि दाल उसिन्छ, उसिनिदियो, त्यहाँदेखि तरकारी काट्यो, त्यहाँदेखि बस्तु फुकायो। माथि पुऱ्याएको बस्तु त्यहाँदेखि टाउको छ छैन, सिधै लाउनु पऱ्यो।
राम्रो पनि छ बामीको।
के हो त्यस्तो दुखिया जिन्दगी, अब दुःखै गर्नुपर्छ नि त हौ।
यस्तो नराम्रोले त खाँदैन टाउको। उता बाछा कता गएछ?
त्यहाँदेखि के थियो फुस्केर। टाढो खोल्नुपर्छ। बिस्तारै बिसाउनुपर्छ है। एकछिन।
यो बिसाउनु को? हत्तरी बल्ल बल्ल आइपुग्यो। भारी पनि। घाम त।
पसिना धेरै पर्दछ। एकछिन बिसाउ न त।
हौ, सानो हो।
यता झुन्डाउनुपर्छ होला है। त्यो खोल्नु है त्यो। अब।
फुटाएछ नि मको।
यस्तो दाल निकाल्नु।
लिवा बस्नु।
धेर किन? यसलाई धेरै पनि पुऱ्याउनु पर्ने हुन्छ नि। त्यति पुग्छ। तिमी खाँदैन त्यो कान्छा र म त हो, अलि लाउन अलिक। कान्छा र म त हो। त्यति पुग्छ। अब खाना खाएर त्यो भात तरकारी भात बसाएर अब लाउँदा हुन्छ। सिर्कीमा दाल। त्यो एकैछिनमा पाक्छ दाल त।
त साह्रै फुटेछ त हौ। त्यो त भोलि ल्याएको बाँध यति छ त। दाल बसाउनु। घाममा त आगो पनि।
भात धेरै नपकाउनु, अलिअलि पकाउनु, धेरै खाइँदैन। अन्डा पो फ्राई गरेर खानुपर्छ पर्थ्यो पहिल्यै। आज हाम्रो फर्स्ट चोटि कार्यक्रममा इस्कुसको तरकारी मजाले भुटेर खानु भनेको। इस्कुस धर्नु पर्ला अब। यो तरकारी 3 वर्ष भई तरकारी हो तपाईँको। है त, यताबाट निस्किनुपर्छ। त्यो थाल ल्याऊ त, थाल।
थाल।
एक नम्बरको तरकारी त्यो धुनुपर्छ। तरकारी त। मैले झन् ठिक हुन्छ कि त नि। झुम्रे झुम्रे लुगा लाउँछ है। यही काटेछ। बोक्राहरू। मैले नि तरकारी।
पाक्यो कि पाकेन? काँचै पाकेन नि। के पल्टी जान्छ यता। खानु खाँदैन
फुक्छ त यो, फुक्दैन त।
एक गिलास पुग्छ होला।
एक गिलास कहाँ पुग्छ? दुई गिलास, दुईमा
दुई गिलास।
धेरै खाइँदैन। नाश हुन्छ कि।
त्यति पुग्छ।
पकाउनु पुगिहाल्छ नि। एक महिना आँटीमा। एक महिना पछि चाहिँ अब पछि पछि चाहिँ गर्नुपर्छ। ल। यता राख्दै हुन्छ। यहाँ राख्नु त।
भुइँमा होइन हौ, लाउनुपर्छ।
यहाँ राख, यहाँ राखौँ। जति अटिहाल्छ नि। यहाँ यसो राख्नु। यहाँ सजिलो हुन्छ। ल त। अन्डा यहाँ राख्ने है त। गोठालो जान्छु। गयो। ल। बाटो, उता, उता। बाटो, बाटो। बाटो, अझै मेरो माथि पुरा हुन्छ नि।
कहाँ?
मा, छिटेरमा। अझ भाउ। आइज न।
कराछ।
कसले?
माग्लामा बाटो छ हौ, खेद्नु नि।
बाँदर के हुन्छ नि?
ल खला नि खानु। खालपोको खाने माग्यो नि।
दाउरा पोल्नु पर्यो त नि तपाईँको। यसो पर्छ दाउराहरू होइन, घरिघरि पोल्नुपर्छ दाउराहरू। यसो रफर नि अब यो निकाल्यो भने कि तपाईँको यसो रफर भएर है।
अघि भनेको मैले।
गजब लाग्यो नि। लाउनु थाल्यो नि अलिअलि। सिकिसक्यो अलिअलि।
मलाई मस्काउने होला नि।
ए, उहिले भएको त मैले अहिलेको त नि। थालमा निकालेर यो चाहिँ। बेनासी। फेरि अर्को बेनासी राख्नुपर्छ। खोर्सानी नलाउँ, यो पिस्नुपर्छ होला खोर्सानी टन्नै घोलेर लाउनु पर्छ।
ल, अनि पसिगयो।
उहिलेको उहिलेको है। हुन्छ होला हौ, धेरै तेल त के के फाल्ने खाने सबै, अब दाउरा पानी सबै, अब रासिन पानी। दियोले भन्दा दिन्छ नि। म थाल ल्याउँछु है। यहाँ थाल के भने। खै।
बनाउँछ रोटी। एउटा पाकमा होला नि।
दाल त्यसलाई दिनु, दाल अब।
च्याउला नि कसो च्याउ?
यहाँ हिन्काउनु पर्छ नि त। झोल धेरै छ नि त। हिन्काउ न, हिन्माले।
म यहाँ हिलाउने भने लिम्बन।
तपाईँको सामान छ कि?
घरमा जस्तो हुन्छ भोक।
घरमा जस्तो छ, ठिक छ।
लानु हारा।
भात धेरै भएछ। बासी भात नखानु त, तातो पकाउनु।
दुई गिलास लाटीमा त तिन आधी पाकेमा।
अलिकति पकाउनु भात त। साले कुकुरले माछा मार्छ भने यस्तो छ। दाल त एक ठाउँ लाउँदा हुन्छ मलाई त। ल त अब खाना खाउँ।
ए, काठो खोर्सानी।
तर पानी यसो अलिक पानी
न खोर्सानी।
पानी।
हातमा बढाएको खोर्सानी।
ल त, सुरु गरेँ म त। दाल नुन लागेको छ। यो हाल्दो रहेछ हौ दालमा।
ल।
अलिकति।